मलाई बोका केटा मनपर्छ किनकि उसले मलाई फलानु फलानु गर्न सक्छ रे। के भने हो यो? के भने यो? आज बिहान यसो भगवानको भिडियो हालौँ भनेर फेसबुक खोल्दाखेरि अगाडि नै यही भिडियो, हैन? के भने हो यो? मलाई बोका केटा मनपर्छ किनकि उसले मलाई कुनै के जाति गर्न सक्छ रे, हैन? कहाँ जाँदैछ यो समाज? म माफी चाहन्छु विशेष गरी महिला वृन्दसँग, मसँग नरिसाइदिनु होला। अहिले सामाजिक सञ्जालमा प्राय लेडिजहरूकै छाडा क्रियाकलापहरू, छाडा शब्दहरू धेरै देख्न सुन्न पाइन्छ, हो कि होइन? प्राय के भनेको यो? मलाई बोका केटा मनपर्छ किनकि उसले मलाई यस्तो यस्तो गर्छ भनेर, हैन? यस्तो नि भन्ने कुरा हो, हैन? त्यस कारणले गर्दा हाम्रो शास्त्रमा जे जे भनिएको छ सब कुरो एक एक भइरहेको छ कि एक एक भइरहेको छ। अब महिला वृन्दले नै सामाजिक सञ्जालमा आएर यस्तो कुरो भनिदिएपछि अब बिचरा त्यो पुरुषको के हालत हुन्छ? किनभने हाम्रो शास्त्रमा त्यो पुरुषलाई त घिउसँग तुलना गरिएको छ, महिलालाई अग्निसँग तुलना गरिएको छ। जब अग्निको नजिक घिउ जान्छ त घिउ निश्चित रूपले पग्लिन्छ, उसले आफूलाई थाम्नै सक्दैन। अनि यहाँ भोलि करणी मुद्दा, बलात्कार मुद्दा लाग्ने चाहिँ त्यो पुरुषलाई हुन्छ, हैन? दुर्गति छ कि वास्तवमा यो कलियुगको। हाम्रो शास्त्रमा के बताइएको छ हेर्नुहोस् है, लेखिएको छ प्रधान्याम स्त्री कुटुम्बानाम स्त्रीणाम च सततम व्रजा। हेर्नुहोस् है, स्वामी च भक्तस्तासम च पराभूतो निरन्तरम। अब यो शास्त्रको कुरो मैले मेरो गोजीबाट बताएको होइन है, मसँग कोही पनि नरिसाइदिनु होला। मैले त शास्त्रमा जे जे पढेको छु त्यो सबै कुरा एक एक भइरहेको देखिरहेको छु, हैन? अब यो श्लोकमा के भनिएको छ भन्दाखेरि घरमा, देशमा, समाजमा सबतिर स्त्रीहरूकै अधिपत्य हुनेछ भनेर भविष्यवाणी गरेको छ। प्रधान्याम स्त्री कुटुम्बानाम, ल हेर्नुहोस्, प्रधान्यम, उनीहरूलाई नै ज्यादा अधिकार हुनेछ भनेर बताइएछ। अनि यति मात्र होइन, सारा पुरुषहरू स्त्रीहरूको पाल्तु कुत्ता बन्नेछन् भनेर भविष्यवाणी गरेको छ। अब भइरहेको छैन त? स्त्रीहरूले उठ भने उठ, बस भने बस, त्यही त भइरहेछ, हैन? त शास्त्रमा जे जे लेखिएको छ सब कुरो भइरहेको छ के। कलौ च योषिताः सर्वा जार सेवतो तत्पराः। अनि यो कलियुग अब यस्तो दिन आउँदैछ रे कि स्त्रीहरू आफ्नो पतिलाई भन्दा जारलाई धेरै प्रेम गर्छन् रे, जारको सेवा धेरै गर्छन् रे। शतपुत्र सम स्नेहस्तासम जारे भविष्यति। हैन, अब पुराणको वचन हेर्नुहोस् है, आफ्नो पतिलाई भन्दा जारलाई 100 पुत्रलाई भन्दा पनि धेरै प्रेम गर्छिन् रे। ल अब यो कलियुग कति भयानक युग छ, ल हेर्नुहोस् है। श्रीमानलाई नोकरलाई जसरी खान दिन्छन् तर आफ्नो जारलाई भने अमृत समान मिठो वचनले बोल्ने छिन्। पति उनका लागि विष तुल्य हुनेछ, जार उनका लागि भगवान तुल्य बन्नेछ भनेर लेखिएको छ। जारम पश्यति कामेन विषदृष्ट्या पतिम सदा। ल यो भने के हो? जारम पश्यति कामेन विषदृष्ट्या पतिम सदा। जारलाई प्रेम भावले, काम भावले हेर्ने छिन् रे, तर पतिलाई चाहिँ विष भावले हेर्ने छिन्, विष। ल हेर्नुहोस् है। अनि त्यसै गरी सबैलाई भगवानको भक्ति मार्गको ज्ञान दिँदै हिँड्नुपर्ने ब्राह्मणहरू पनि कसरी पतित बन्छन् रे भन्दा यज्ञ सूत्रे च तिलकम शेषमलुप्तम सुनिश्चितम। ल हेर्नुहोस् है, अर्थात् कलियुगमा ब्राह्मणहरू कहिलेकाहीँ मात्रै जनै तिलक लगाउँछन् रे, धर्म छाडा बन्ने छन् रे, दिउँसै स्त्रीहरूसँग सहवास गर्ने बन्छन् रे। ल हेर्नुहोस् है, दिवा व्यवाया निरतम विरतम धर्म कर्माणि, दिउँसै स्त्रीसँगमा निरत रहन्छन् रे, धर्म छाडा बन्छन् रे। ल भगवानको भक्ति शक्ति केही पनि मान्दैनन् रे कलियुगमा ब्राह्मणहरूले। भइरहेको छैन त अहिले भविष्यवाणी, हैन? त्यसैले यो कलियुगमा उद्धारको केही बाटै छैन सिवाय कृष्णको नाम सङ्कीर्तन, कृष्ण भजन, अरू केही उपाय छैन। यो स्वयं नारदजीले भक्ति महारानीलाई बताउनु भएको। अन्य युगमा ध्यान, तपस्या, योगद्वारा जुन फल प्राप्त हुन्थ्यो त्यो फल त कलियुगमा हरे कृष्ण कीर्तनद्वारा प्राप्त हुन्छ, कृष्ण नामको कीर्तन भजनद्वारा। अरू केही उपाय नै छैन, बाटै छैन, सिद्धियो त। अब कहाँ छ, के छ बाटो, हैन? बताउनुहुन्छ अयम तु युग धर्मे हि वर्तते कस्य दूषणम अतस्तु पुण्डरीकाक्षः सहते निकटे स्थित। नारद मुनि भक्ति महारानीलाई के बताउनुहुन्छ, यसको अर्थ बुझाउ न। हे भक्ति महारानी, यो त कलियुगको दोष हो रे, कोही मान्छेहरूको दोष होइन। कलियुगमा स्त्रीहरू यस्ता प्रवृत्तिका हुनेछन्, ब्राह्मणहरू यति घटिया हुनेछन्, हरेक पुरुषहरू काम वासनामा मात्रै लीन हुनेछन्, सबतिर काम क्रोध लोभ मोह अनेक छन्, जाल झेम छन्। हो, यो कलियुगको दोष हो रे, यो कलियुगका मान्छेहरूको दोष होइन भनेर नारद मुनि भक्ति महारानीलाई बताउनुहुन्छ। यो कलियुग नै यस्तै हो रे। त्यस कारणले गर्दाखेरि त अतस्तु पुण्डरीकाक्ष सहते निकट स्थितः, कमलनयन भगवान श्रीकृष्ण श्रीहरि नजिकै रहेर पनि सब सहेर बस्नु भएको छ अरे। ल, सब सहेर बस्नु भएको छ अरे, होइन? नजिकै हुनुहुन्छ उहाँ, उहाँ टाढा हुनुहुन्न श्रीकृष्ण। वृन्दावन भने कति टाढा हो? वृन्दावन यहीँ त हो वृन्दावन। वृन्दावनमा श्रीकृष्ण अहिले पनि, राधाकृष्ण अहिले पनि वास गर्नुहुन्छ। हाम्रो आँखाले देख्न नसकौँला, तर उहाँले उहाँको प्रेम भक्ति गर्ने भक्तहरूलाई अहिले पनि दर्शन दिनुहुन्छ। त नजिकै बसेर सब कुरो हेरेर पनि श्रीकृष्णले सबलाई माफी गरिदिनु भएको छ, सहेर बस्नु भएको छ। ल हेर्नुहोस्, नारद मुनि बताउनुहुन्छ भक्ति महारानीलाई, किनकि यो कलियुग हो, यो युग नै यस्तै हो, पापी युग हो, अधम युग हो, अधर्मको युग हो। बिचरा यो युगका मानिसहरू अधर्ममा लागे, उनीहरू पापमा लागे भनेर यसमा आश्चर्य मान्नै पर्दैन। श्रीकृष्णले सब सहेर बस्नुभएको छ अरे। अन्य युगहरूमा लौ त यदि कसैले थोरै मात्र अधर्म गरोस् त बवन्डर मचाइदिनुहुन्छ श्रीहरिले, बवन्डर। तर यो युगमा सब सहेर बसिरहनु, वितण्डा मचाइरहेका छन् सबैतिर, नारीहरूले वितण्डा मचाइरहेका छन्, पुरुषहरूले वितण्डा मचाइरहेका छन्, धर्म कर्म केही पनि छैन। ब्राह्मण पण्डितहरू घर घरमा जनजनमा भागवत लगाउन त जान्छन्, तर के को लोभमा भन्दा धन अन्नको लोभमा रे। ल बस धनको लोभमा नै भागवत लगाउन जान्छन्। भइरहेको पनि छ, 20 लाख 30 लाख टेन्डरमा भागवत हुन्छ अहिले, होइन? यो भने के शास्त्रमा जे लेखेको छ त्यो त जस्ता तस्तै भइरहेछ नि। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कारणलोभेन कथा सारस्तते गतः लेखेकै छ। पण्डित विद्वानहरू घर घरमा जनजनमा भागवत लगाउन त जान्छन्, तर पैसाको लोभमा, पैसा कति कति लाख, सुनको माला आदि इत्यादि छ नि त सबै कुरा। त्यही भएर भागवत कथाको सार नै लुप्त भइसक्यो अरे। अब भागवत कथा सुनेर मान्छे पवित्र हुन्छ, त्यो भागवत कथा नै अब लुप्त भइसक्यो अरे। ल हेर्नुहोस्, केही छ कलियुगमा? अब केही छ त? कलियुगमा एउटै कुरा छ, त्यो हो कृष्ण भजन, कृष्णको नाम, निरन्तर श्री कृष्णको नाम। र गौराङ्ग महाप्रभु त्यही भएर कलियुगमा श्री कृष्णको नाम ब्रजभक्ति, श्री राधा कृष्णको यो निकुञ्ज भक्ति लिएर चाहिँ यो कलियुगमा अवतीर्ण हुनुभयो गौराङ्ग महाप्रभु। र गौराङ्ग महाप्रभुले कीर्तन गरेर आफ्ना भक्तहरूलाई पनि कीर्तनमा डुबाउनु भयो र ब्रजभक्ति प्रचार गरिबक्स्यो, प्रेम भक्ति। त कलियुगमा उद्धारको एउटै मात्र बाटो भनेको ब्रजको भक्ति र श्री कृष्ण नाम सङ्कीर्तन, युगल नाम कीर्तन, हरे कृष्ण। हरेको अर्थ राधा, कृष्णको अर्थ कृष्ण। र प्रयास गर्नु सकेसम्म पाप कर्म नगर्न, किनकि कृष्णले त कलियुगमा क्षमा गरिदिनुहुन्छ भनेको छ। किनभने बिचरा अब कलियुग यो पापको युगमा डुबेका छन् भनेर क्षमा गरिदिबक्स्यो। श्री कृष्ण नै गौराङ्ग महाप्रभु बनेर आएर क्षमा गरिदिबक्स्यो। श्री कृष्ण चैतन्य, राधा कृष्ण नै अन्य। यो कलिहत जीवहरूको पापको पराकाष्ठलाई देखेर हामी कलिहत जीवहरूमाथि दयाले ओतप्रोत भएर राधा कृष्ण नै अब हामी नै बचाउन जाउँ भनेर चाहिँ एउटै शरीर लिएर आउनुभएको अरे, गौराङ्ग महाप्रभु बनेर आउनुभएको अरे कलियुगमा। तर गौराङ्ग महाप्रभुको शरणमा पर्ने, राधा कृष्णको भजन गर्ने, हरे कृष्ण युगल नामको जप गर्ने व्यक्तिहरू यो भयानक संसार सागरलाई पार, यो कलिको सागर, यो कली भयानक कली छ, यो कलीलाई पार गरेर राधा कृष्णको धाम जान सक्छन्। यो त भागवतजीमा नारद मुनिले भक्ति महारानीलाई बताउनु नै भएको छ। त्यही भएर गौराङ्ग महाप्रभु उहाँले सबलाई क्षमा गरिदिनु भयो, जगाई मदाई जस्ता महापापीहरूलाई पनि क्षमा गरिदिनु भयो, जसले कुन चाहिँ पाप गरेका थिएनन्। प्रत्येक दिन शराब पिउने, प्रत्येक दिन परस्त्री गमन गर्ने, प्रत्येक दिन हत्या गर्ने, के चाहिँ पाप उनीहरूले गरेका थिएनन्। त्यस्ता जगाई मदाईलाई पनि गौराङ्ग महाप्रभुले माफ दिइबक्स्यो र दीक्षा दिइबक्स्यो, अङ्गालोमा हालिबक्स्यो, उनीहरूको पाप जति सबै लिइबक्स्यो एकै शर्तमा। त्यो शर्त हो, हरे कृष्ण महामन्त्र यदि तिमीहरू जप्छौ भने, राधा कृष्णको भक्ति गर्छौ भने म माफ गरिदिन्छु भनेर गौराङ्ग महाप्रभुले माफ गरिदिबक्स्यो। त कलियुगमा यदि हामी गौराङ्ग महाप्रभुको शरणमा परेर हामी राधा कृष्णको भक्ति गर्छौँ, नाम कीर्तन गर्छौँ भनेदेखि यो भयानक कलिका जति पनि दोषहरू छ, पापहरू छ, यसबाट हामी बच्न सक्छौँ। नत्र अब ध्यान, योग आदि अन्य अनेक विधिहरू छन्, तर ती विधिहरूले कलियुगमा खासै उद्धार गर्न सक्दैनन्। यो त नारद मुनिले भक्ति महारानीलाई बताइसक्नुभयो।